अनि कति हिजै हिँड्नुभएको अरे?
अँ, हिजो।
ए, अनि अहिले आइपुग्यो, गलेर आउनुभयो होला। खुट्टा माथि नै राखेर बस्नु कि।
हुन्छ।
म हेर्नु न यो तरुलहरूको मेलो यहाँ बसाउँछु, चिया पानीहरू पनि खानुपर्छ।
ल ल, हुन्छ।
अनि यो तरुलहरू काटेर चाहिँ बसाइयो भने के गर्नु, पातैले उ गर्नु छोप्नु यसलाई कि त्यत्तिकै छोपिदिँदा नि हुन्छ?
अँ, ढाकेन भने त पातले छोप्नुपर्छ।
ए, यसलाई चाहिँ नि फेरि के हुँदो रहेछ भन्नुहुन्छ भने मजाले पखाल्ने हो भने यसको बोक्रा तासेर पकाइयो भने चाहिँ यो तरुल चाहिँ घिनलाग्दो हुन्छ। यो बोक्रासँगै एकदम मजाले पखाल्ने, माटोहरू फ्याँक्ने, अनि यो तरुल चाहिँ यसरी पकाइयो भने चाहिँ बोक्रासँगै पकाइयो भने भरे बोक्रा यसको हल्का बाहिर बाहिरको लेयर निकाल्दा चाहिँ एकदम राम्रो हुन्छ यो तरुल चाहिँ।
अँ, यो माघे सङ्क्रान्तिमा आज पकाएको भोलि खानुपर्छ अरे नि त।
ए साँच्ची दिदी, तपाईँ त मकर नुहाउनु पो आउनुभएको होला नि?
हो त।
ए लु, भोलि जानुपर्छ देवघाटतिर, मकर नुहाउन जानुपर्छ, रमाइलो हुन्छ। अब जानुपर्छ, सधैँ जाने गरेछ, ठ्याक्कै टाइममा आउनुभएछ।
ल जानु। यसपालि मिल्यो समय होइन।
ए, अब पहिला नुहाउनु भएको थियो मकर?
नुहाएकै थिएन।
ए लु, यसपालि त धेरै रमाइलो हुने भयो है, जानुपर्छ।
मौकामै आइपुगेको छु नि त म पनि।
ठ्याक्कै मौकामा आउनुभएछ। यसरी त यो त देवघाटमा नुहाउने गएर मकर भनेको त त्यहाँ त अरू बेलै आउने मान्छेहरू पनि त्रिवेणीमा त ठ्याक्क गएर टाउको चोबेर हिँड्यो भने ठुलो धर्म हुन्छ अरे नि त।
अँ, अरे भन्छ नि त।
कति पुस्तालाई धर्म हुन्छ भन्छन्। धेरै रमाइलो काम भएछ है। भोलि अब बिहानै उठेर हामी फेरि उहाँ गएर साबुन लाएर सेम्पू लाएर नुहाउनु हुँदैन।
अँ, यसो।
यसो गर्नु पर्यो, बिहान हामी पानी तताएर नुहाउँ, अनि चोखो लुगा लाएर जाउँ, त्यस पछाडि उहाँ गएर पखाल्ने मात्रै हो, जिउ टाउको चोबाल्ने मात्रै।
अँ,
त्यहाँ चाहिँ कति जति चाहिँ खाइन्छ होला हौ हामीले?
पुग्छ होला हौ त्यति।
पुग्छ यति भयो। अनि यहाँनिर पानी चाहिँ कति हाल्नु त यो तरुललाई? अलिक कम पानी हाल्नु भनेका छन्।
अलिक कम्ती कम्ती नै हाल्नु न।
हुन्छ, पानी लिएर आउँछु म, हजुर बस्दै गर्नु, अनि चिया पानी खाउँला।
बिहान खाइरहेको
यो के को पाती हो? कि यत्तिकै छोप्दा हुन्छ भाउजू? यति पानी चाहिँ धेरै हाल्नु हुँदैन कि थोरै हाल्नुपर्छ, यसकै पानीहरू निस्किन्छ।
अँ,
अब यसले छोपी हेरौँ,
ठिकै हुन्छ होला।
हावा नजाने गरी छोप्ने कि अझै ठुलो थालहरू ल्याउँछु म। थिच्नुपर्ने भएछ। यो थिच्दा चाहिँ लोहोरोले हुन्छ।
त्यही लोहोरोले थिच्दा पनि हुन्छ।
ल अब यो तरुल पनि हावा नपस्ने भयो होइन त, पातहरू चाहिँदैन नि।
चाहिँदैन, ठिक्क मिल्यो नि त।
ए ठिक छ, त्यसो भने मैले अब ग्यास बालेँ है त। ग्यास पनि घरिघरि भटक्क गर्छ, के गर्छ, जाडोमा दुःखै दिँदो रहेछ। अब यहाँनिर चाहिँ तरुल हामीले यो त भेली सखर भन्छन्, कसैले भेली पनि भन्छन्।
यो डल्ला चाहिँ के हो?
यो तिलको लड्डु तिल छ यहाँनिर धोई पखाली गरेर राखेको।
अँ,
तिल चाहिँ सेतो तिलहरू पनि हुन्छ, तर यो चाहिँ एकदम राम्रो हुन्छ। हेर्नु न यो तिल, हेर्नु त, धोई पखाली गरेर राखेको, अनि एकदम सफा पारेर राखेको छ।
राम्रै रहेछ।
यो चाहिँ अब उँधो भेली पगालेर सखर पगालेर चाहिँ हामीले यसलाई चाहिँ पहिला भुट्छौँ तिल, यसलाई मजाले भुट्छौँ ओर्छौँ, अनि भेली पगालेर राख्दै हातमा अलिअलि घिउहरू लाएर राम्ररी डल्लो पारेर
अँ, यत्तिकै भुट्ने यो?
यत्तिकै भुट्ने हो। धोई पखाली गरेछ, सुक्खै भुट्ने, पटटटट पड्किन थाल्छ।
अँ, अँ,
अनि पड्केपछि थालमा खनाउने, त्यो सेलाउँदै गर्छ। यता भेली पगालेर अनि हाल्ने, हातमा घिउहरू लाएर ओरेर सानसानो डल्ला पारेर जाडोमा खाइयो भने यो चाहिँ एकदम ठुलो औषधि। मान्छेले बाह्रै मास पनि खान्छ, तर गर्मी महिनामा यसले चाहिँ अलिकति तातो गर्छ, स्वास्थ्यका लागि त राम्रै हो, धेरै कुरालाई फाइदा गर्छ यो तिलले चाहिँ। यो खैरो तिल भन्छ यसलाई, अर्को कालो पनि हुन्छ।
त्यही भनेर यो माघे सङ्क्रान्तिमा खानु भनेको होला नि।
उहिलेको बुढापाकाले चाहिँ किन माघे सङ्क्रान्तिमा खाने भन्दाखेरि यो जाडो कटाउँछ यसले, चिसोहरू जिउमा लागेछ भने कटाउँछ भनेर हो। अनि त्यस पछाडि ठ्याक्कै आइपुग्नु भएको छ कि भुजा पनि ल्याएको छ, हेर्नु नै सबै। अनि फोनै नगरी आउनु भएछ त।
र त सबै थोक अब देख्न पाएँ मैले पनि आज बनाएको।
किन यो बनाउनु हुन्न थियो र?
अह।
ए किनेरै खाने चलन थियो होला नि।
अँ, किनेर खाने चलन।
यो चाहिँ हाम्रो यतै फल्छ कि यो तिलहरू चाहिँ तराईमा हुन्छ, अनि आफैले बनाउने चलन हुन्छ क्या।
अँ।
अब उता फल्दैन, त्यही भएर सम्भव पनि भएन।
अँ, त्यही भएर होला।
अनि किनेर खाँदै पनि ऊ हुन्छ, तर स्वास्थ्य चाहिँ हुँदैन, किनेर खान चाहिँ हुन्छ।
उम्,
अब यो तिललाई भुट्नु पर्यो म होइन, एउटा फ्राइङ प्यान हेर्नु न, केटाकेटीहरूले खाना पकाउँदा त्यो उ गर्ने पनि कता कता पुर्याएका छन्।
अँ। उम्,
त्यस पछाडि अहिले यो बनाउनलाई चाहिन्छ यो भुजाको लड्डु पनि।
उम्,
हामीले त केटाकेटीमा भुजाको लड्डु कतिवटा खाइन्थ्यो, थाहा नै पाइँदैन थियो। भुजाको लड्डु खाने भनेको सङ्क्रान्तिमा मात्रै हुन्थ्यो पहिला त।
अँ।
अहिले जहिलेसुकै पाइन्छ बजार।
केटाकेटीलाई त्यही मिठो लाग्छ नि त नि।
गुलियोहरू मिठो हुँदो रहेछ हौ।
उम्,
अनि यो बनायो भने पनि नि अहिले पनि हामीलाई उत्तिकै मिठो लाग्छ, किनभने यो अब जहिलेसुकै बनाइँदैन रहेछ।
उम्, अँ,
अनि अब यो जाडामा मात्रै बनाइन्छ, अनि यो उत्तिकै मिठो लाग्दो रहेछ अहिले पनि।
उम्, अँ। ल म भुट्न त।
यो अलिक हुन्छ यहाँनिर गर्नु नि त, म पनि आज सिकाइदिन्छु हजुरलाई।
उम्,
अनि अर्को अर्को सालबाट चाहिँ जहिले पनि पकाएर खान पाइयो नि त।
अँ, सिकिन्छ नि।
अनि म पठाइदिउँला पनि तिल पनि अलिकति आधी जति हाल्नु होला,
अँ, उम्,
त्यति भएपछि हुन्छ।
तेल त भुट्नै पर्यो नि।
दुईचोटि भएपछि त्यसले बिस्तारै चलाउनु, पिटिटी गरेर अलिक पाक्ने भएपछि यहाँनिर हाल्ने।
उम्, उम्,
अनि त्यस पछाडि आगो बलिरहेछ, पिटिटी गर्छ।
उम्,
त्यस पछाडि त्यसलाई झिकेर अर्को घान पनि, एक घान चाहिँ हाम्रो हिन्दू संस्कारमा चाहिँ एकचोटि मात्रै भुटेर मकै पनि खानु हुँदैन।
उम्,
हामीले मकै भुटिन्छ नि हाँडीमा अथवा केहीमा, मुरलीको मकैहरू अथवा ठेट्ना खाने अर्को मकैहरू, तर एकचोटि भुटेर खनाएको चिजहरू चाहिँ हामीले खानु हुँदैन भन्छन् हिन्दू संस्कारमा चाहिँ।
उम्, अँ, अँ,
दुईचोटि नै पार्नुपर्छ अरे। एकै घान मात्रै छ भने पनि त्यो भुटेर खनाउने, अनि अलिकति राखेर फेरि यसो भुटे जस्तो गरेर अनि दुईचोटि पारे जस्तो गर्नुपर्छ अरे।
उम्, अँ,
किनभने मलामीलाई उहिले उहिले चाहिँ अब अहिले पनि, अहिले त आधुनिक खानेकुराहरू खुवाउन थाल्यो मलामीहरूलाई होइन।
उम्, अँ,
मान्छे मरेर उसको अन्तिम संस्कार गर्न जाँदाखेरि मान्छे जान्छन् नि, तिनीहरूलाई चाहिँ मलामी भन्छन्।
उम्,
अनि मलामीलाई खाजा चाहिँ एकचोटि मात्रै भुटेर लाने चलन थियो अरे क्या पहिला पहिला। अनि बुढापाकाले चाहिँ अब दुईचोटि पार्नु हरेक चिजहरू भुट्दाखेरि, जस्तै अब मकैहरू भयो, यस्ता तिलहरू पनि अब यो अहिले उ गर्न आँटेको छ नि त, भगवान्लाई चढाएर मात्रै हामीले खान्छौँ यो बनाएका चिजहरू त।
ए, अँ, अँ,
किनभने ठुलो चाड हो यो माघे सङ्क्रान्ति भनेको नि नेपालीहरूको एकदम ठुलो महान चाडमा पर्छ।
अँ,
त्यो भएर सबै देश विदेशमा हुने नेपालीहरूले सबैले मनाउनुहुन्छ यो चाडलाई, जहाँ भए पनि आफ्नो चाड उहाँहरूले छोड्नु भएको छैन।
अँ, अँ,
हो त्यसरी राम्ररी वरिपरि सबै मजाले चलाउनु।
हुन्छ।
अनि जब पड्किन थाल्छ नि, पिटी गरेर आवाज आएपछि त्यो बन्द।
अँ, त्यही भएर पो दुई खेप पार्नुपर्छ भनेको रहेछ नि।
हजुर, दुई खेप पार्ने भन्ने चाहिँ त्यस्तो रहेछ कि।
उम्,
मैले पनि किन होला भनेर सोधेको, बुढोपाका हजुरआमाहरूले त्यसो भन्नुभयो।
अँ, अँ,
अनि मैले चाहिँ जहिले पनि आफूले त्यो सुनेपछि त्यही नियमहरू पालना गर्नु
गर्दै ल्याएको चलन त गर्नै पर्छ नि।
गर्नुपर्छ। हामीले आफ्नो संस्कार त भुल्नै हुँदैन।
अब यो हुन आँट्यो।
हजुर, अझै पिटिटी एकछिन चाहिँ भुट्नुपर्छ। अलिक आवाज, अलिक बाक्लै आवाज दिन थाल्छ नि, अनि हुन्छ।
उम्,
अनि आयो अलिक हजुर पत्ता पनि गरौँ।
भयो अब।
अब तपाईँलाई अप्ठ्यारो हुन्छ होला, म यो बानी परिरहेको छ, छोटो गर्छु हो। यतिको अलिअलि धुवा पनि आउँछ। अनि चाहिँ पछि भरे त्यो भेलीहरू धेरै टाँसिँदैन वरपर चलाउनु।
उम्,
त्यस पछाडि हजुरले चाहिँ के गर्ने भन्दाखेरि थोरै पानी राख्ने। अब थोरै पानी राख्ने, यति एक ऊ जति, एक पुन्यु जति त्यति पानी राख्ने। त्यति राखेपछि यो राखिदिने। अब नि अलिकति पानी सुकोस् है थोरै। अनि हो यो भेली राखिदिनु हजुरले।
भयो।
यो सक्खर भन्छ यसलाई, भेली पनि भन्छ। यो चाहिँ अलिक यसरी फुटाएर राख्यो भने चाहिँ छिटो पग्लिन्छ। अनि यहाँ अलिकति धुलोहरू पनि रहेछ। यसलाई चाहिँ एकदम पगाल्नुपर्छ। अनि पगालेर चाहिँ यो च्याट च्याट गर्छ हातमा। थोरै थोरै बनाउँदै गर्दै गर्नुपर्छ। एकैचोटि बनाउँदा पनि फेरि जमेपछि टाँस उ हुँदैन। थोरै थोरै बनाउने, यति बनाउने। अनि हामीले चाहिँ भुजाको लड्डु पहिला बनाउँ कि तिलको बनाउने हजुरले विचार गर्नुभयो?
हुन्छ, भुजाको बनाउनु पहिले।
भुजाको पहिला बनाउँ? हुन्छ, लु त्यसै गरौँ है।
पानी पुग्छ नि यहाँ।
छाम्दाखेरि यस्तो चिटचिट भएपछि अनि त्यसलाई बल्ल चाहिँ एकदम सानो आगो पार्नुपर्छ। एकछिन चाहिँ ठुलो बनाएर हो त्यसरी घोचेर उ गर्ने, हो त्यसरी पगाल्ने, त्यो गर्नुपर्छ।
पाक्दैछ।
कुकरमा पकाए जस्तो हुँदैन नि।
ढिलै हुन्छ कराहीमा।
यो डल्ले खोर्सानी र अलिकति लसुन नखानेले खाँदैन, थोरै जिराहरू र नुन पिँधेर एकदम पिरो बनाएर खान मन लागेको छ। इलामबाट आएको रहेछ कि डल्ले खोर्सानी पिँधेर चट्ट अहिले तरुलहरू गरेर अनि खानुपर्छ है।
हुन्छ। फुट्दैन रहेछ यो। अब पग्लिन आँट्यो होला। त्यसकै मात्रै धेर आउँछ।